र आज चाहिँ फेरि पनि बहिनीलाई लिएर, एलिनालाई लिएर यहाँनिर मेची आँखा अस्पतालमा छौँ। र यहाँनिर मलाई एल्बो भ्लग मालिक चाहिँ यहाँ चाहिँ एल्बो भ्लगको यो यिनीहरूको क्यामेरा दिएर चाहिँ मलाई अलिकति गरिदिनु भनेर चाहिँ यहाँनिर भनेको कारणले गर्दा मैले यहाँनिर अलिकति क्यामेरा यताउता देखाउने प्रयास गरिराखेको छु। बोल्नु त साह्रै पारा त आउँदैन है, तर यहाँ यी दुईजना अलिकति दुईजनाको फोटो निकालिदिनु अरे भनेर यहाँनिर गरिहिँदैछ। मन पर्यो आजको वेदर दामी है, वेदर पनि दामी। यहाँनिर काकी छोरी हो लिनस र एलिना, पछाडिको रातो रातो लुगा लाउनेको चाहिँ आँखा जाँच गर्नु आएको। आँखा धन्न राम्रै रहेछ। म त बा छोडिराख्नु पर्ने हो कि त्यो पुरानो आँखा भनेर सोच्दै थिएँ धन्न। तर एकदमै आजको वेदर है, वेदर एकदम दामी। यस्तो चाहिँ
हेर्नुहोस् है यता वेदर एकदम दामी।
एकदम राम्रो रमाइलो।
यहाँ कोही चाहिँ बनाना बोय भइसकिसक्यो, म्याङ्गो बोय।
आज त म्याङ्गो डे रहेछ क्या हौ उसको त। गाडीमा पनि म्याङ्गै खाँदै थियो, यहाँ पनि म्याङ्गै खाँदैछ। मिठो भाइ एल्बो मिठो ल।
आज हामी यस्तो
दामी दामी।
हेर्नुहोस् न हाम्रो पोजहरू त के यहाँ बस्दा हुन्छ?
बस्दा हुन्छ, अलिअलि भिज्छ, भिज्यो।
खोइ अन्त दाजुलाई, मेरो ठुलो दाजुलाई पनि देखाइदिन्छु नि त। अन्त कहाँ हामी
म त हाफ प्यान्टमा पो छु त, हाफ प्यान्टमा चप्पलमा छु।
के हुँदैन, मेरो ठुलो दाजु हो उहाँ चाहिँ, सबभन्दा ठुलो मेरो दादा। सानो दादालाई पछि देखाउँछु तपाईँहरूलाई। कतिजनाले देख्नु भएको छ, कतिजनाले चाहिँ कम्ती देखेको छ।
बाबु यहाँ आऊ।
म तपाईँलाई सानो दादालाई पनि देखाउने छु बादमा। यहाँनिर लिनुहोस् ल, आज कति एक्साइटेड छ, दामी है।
फोटो खिच्ने खुसी
जग्गै कस्तो राम्रो है।
हस्पिटलमै यही घुम्ने ठाउँ कम छैन रहेछ।
अम्बो हस्पिटल भनेर हामीले चाहिँ सोचेको थियौँ हस्पिटल भन्दा चाहिँ अब कस्तो बोरिङ सोचेको थियौँ होइन, यति साह्रो बोरिङ सोचेको थियौँ।
बोरिङ एन्ट्रीमै
हस्पिटल भन्दा चाहिँ अब कस्तो हस्पिटल भन्दा चाहिँ अब अल्छी लाग्दो होला, बोरिङ। अब हस्पिटल भन्दा तपाईँहरूले कस्तो सोच्नुहुन्छ, अब त्यो जग्गा राम्रो छ भनेर सोच्नु हुँदैन हुन्थ्यो होला, सोच्थ्यो होला है।
काकी चप देखाउँदैन खुट्टा देखाइदिनु।
तर है आम्बो खाली खुट्टा।
खाली खुट्टा हिँड्नु चाहिँ कति मजा आयो।
तर है आज हामीले सोचेको भन्दा चाहिँ अब यति राम्रो रहेछ यो है मेची I hospital चाहिँ, अनि एकदमै राम्रो। अनि thank you so much भाउजूलाई पनि। यहाँनिर चाहिँ मेरो आजोङ मामाको चाहिँ छोराको भाउजूले चाहिँ धेरैभन्दा धेरै उहाँको हात आजको दिनमा है आज हेल्प गर्नुभएको छ है, देखाउन, इन्ट्री गर्न, सबै कुरो यति छिटो भयो। अहिले हामी आफै आएर गर्नु भनेदेखिलाई आज पनि गर्नु सक्थेन, किनभने धेरै बेसी लाइन बेसी लाग्नु पर्थ्यो है। तर आज भाउजूको धेरै ठुलो हात छ, भाउजूलाई धेरै धेरै thank you so much. अब म अघि पनि भाउजूसँग धेरै बेसी बोल्नु सकिनँ किनभने भित्र है त्यसले गर्दाखेरि, त्यही भएर म हृदयबाट धन्यवाद दिन्छु भाउजूलाई चाहिँ। उफ
हामी पनि छोटा मोटा भ्लगरै हो नि,
ए हजुर हजुर, उहाँ भ्लगर लागे
हामी पनि सानोतिनो त भ्लग गर्छ नि।
रङ्जीको पेजलाई पनि माया दिनुहोस्।
र हामी चाहिँ चिसो खाँदैछौँ। हुन्छ, सकिसकेछ यहाँ त।
कोहीले त सकेन। साथीहरू अहिले हामी चाहिँ खाजासाजा खाइकन अब सकेको। जाउँ दादा जाउँ। यहाँ नानी पनि गइसक्यो। हुन्छ दाजु, thank you. ल लिनुहोस् पनि अघि निस्किसक्यो, छाता ओर्नुपर्छ है,
पैसा पर्छ।
के होस्। ल जाउँ। अम्बो बाहिर चाहिँ हेर्नुहोस् न साथीहरू, घाम चाहिँ यति बिघ्न छ, यति बिघ्न।
सो औषधिको लाइन अरे हो, सबै किन्नुको लागि लाइन लागिराख्नु भएको छ। अब चाहिँ हामीले सक्नु आँटेको छौँ काम।
माथि जान्छ तल झर्छ हो, फेरि आयो फेरि आयो माथि। हेर्नुहोस् ल तपाईँहरू, हेर्नुहोस् त, ऊ झऱ्यो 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 ऊ हो।
डाइरेक्ट तल
मामा भानी चाहिँ यति के। हेर्नुहुन्छ नि है। ए भिडियो यहाँ चाहिँ हाम्रो मामाको छोराको चाहिँ माइती भाउजू हो। आज चाहिँ उहाँले चाहिँ हामीलाई धेरै हेल्प गर्नुभएको छ होइन। अन्त तपाईँले उहाँलाई म हृदयबाट धन्यवाद दिन्छु भाउजूलाई है। नेक्स्ट टाइम फेरि आउनेछु, फेरि पनि भेट्नेछु तपाईँ होइन। किनभने भाउजू नभएको भए चाहिँ हामी चाहिँ आज दिनभरि जस्तो लाग्थ्यो होइन। तर हामीले भाउजूको कारणले गर्दाखेरि चाहिँ स्टाफहरूको कारणले गर्दा चाहिँ एकदमै सजिलो भएको छ। मेरो हृदयबाट धन्यवाद छ भाउजूलाई।
एल्विन जानुहोस्।
बाई गरिदिनु।
खै
Thank you भन्नुहोस् न अनिलाई, खै अनिलाई thank you भन्नु त नि। भाउजूले thank you so much. मिठो दही रहेछ है लिनुहोस्।
हजुर एकदम टेस्टी।
यति साह्रो गरममा चाहिँ यो चाहिँ एकदम शीतल भइरहेको छ होइन। यति साह्रो टेस्टी हुँदो रहेछ यो नेपालको चाहिँ यो आम्मो दही चाहिँ यति मिठो।
पञ्चामृत अरे, पञ्चामृत ब्रान्ड, साथमा करेन्ट पनि छ है।
हजुर कसैले।
कसैले भाउजूले दिनुभएको, धन्यवाद भाउजूलाई, thank you.
Thank you so much भाउजू। अब चाहिँ हामी लिनु भएको भन न।
अब चाहिँ हामी यहाँबाट एक्जिट। वा हेर्नु काकी भ्यू है। अब चाहिँ हामी एक्जिट हुँदैछौँ। यति दामी क्या, अब छोडेर जानु मन परेको छैन यो ठाउँबाट चाहिँ। हुन्छ भने चाहिँ यो हस्पिटल हो, I clinic, but यो बाहिरको हेर्दा चाहिँ हस्पिटल जस्तो छैन क्या।
म त मेची
अब अरू हस्पिटलतिर प्रायः यस्तो हुँदैन त, एकदम क्लिन सराउन्डिङ्स। त्यही माथि है यो दही यति यति मिठो,
कति टेस्टी है। यति म चाहिँ अब दही चाहिँ धेरै मन पर्दैन होइन, तर यो दही चाहिँ यति टेस्टी रहेछ, यति मिठो।
टेस्टी, वान बाइट
तपाईँहरूको लागि
देखाउनु मात्रै सक्छु तपाईँहरूलाई चाहिँ। म पनि खाइदिन्छु है,
हेर्नुहोस्
म पनि दही लभरै हो।
उता झन् बेस्ट हो नि उसको दही बटरहरू त एकदम।
यमी। हाम्रो गाडी
हामी चाहिँ यहाँ दादाको गाडी चाहिँ यहाँ छ। मामा भानिस त अघि पसिसकेछ बहुत। ल बस, अगाडि बस्ने हो आजसँग नि।
चाहिँ यहाँबाट निस्क्यौँ।
मेची हस्पिटलबाट चाहिँ गयौँ।
अब मेची हस्पिटलबाट एक्जिट हुँदैछौँ। फेरि पनि तपाईँहरूलाई एक्जिट भएको सिनेरीलाई म देखाउँछु, अगाडिको कम्पाउन्डलाई। फेरि पनि आउनेछौँ। वाउ, फेरि आउनेछौँ नेपाल बिर्तामोड। वा हेर्नुहोस् है साथी हो, यहाँबाट चाहिँ हामीलाई निस्किनु मन परेको थिएन, तर हामी निस्किनु पर्यो। आजको मौसम एकदम दामी छ। आइसक्रिम चाहिँ wow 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 wow, just like a wow. ए हामी चाहिँ लाग्यौँ साथी हो।
भाइको कप चाहिँ दामी छ
मलाई पनि हाल्दा बहिनी, खेर फाल्नुहुँदैन।
दही चाहिँ खेर नफाल्ने हेरेर पानी फिटाएर पनि खाँदैछन् पखालेर।
पानी हालेर
हामी घुम्दै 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 आएको त।